कुसंस्कारहरूलाई बढारेर यो देशमा जब कपुतन्त्रको बिगबिगी र कपुतन्त्रको हालीमुहालीले आज देश आक्रान्त बनिरहेको छ, हामी नेपाली जनताले आफूले आफ्नो घरमा बसेर हामीले हाम्रो आफ्नो गुजारा चलाउनको लागि पनि धेरै कष्टकर जीवन बिताइरहनु परेको कुरा तपाईहरूलाई अवगत गराउँदैछु। आम नेपालीहरूको चाहना धेरै ठुलो छैन। आफ्नो घरमा परिवारमा सुख शान्ति र समृद्धिका साथ हाम्रो घर परिवार चलोस्, आम नेपाली दाजुभाइहरूको साना साना इच्छा आकांक्षाहरू परिपूर्ति हुन् भन्ने उद्देश्यका लागि हामीले यो मौलिक जरो किलो पार्टीको स्थापना गरिएको हो। म तपाईहरूलाई भन्न चाहन्छु कि आज जे जति देशमा राजनीतिहरू भइरहेको छ त्यो केवल विदेशी प्रतिमान राखेर, विदेशीका फोटाहरूलाई प्रतिमूर्ति मानेर, विदेशी फोटाहरूलाई प्रतिमूर्ति मान्दै हामीले हाम्रो राजनीति, हाम्रो देशको राजनीतिलाई विदेशी फोटोकपीको प्रयोगशाला मानेर अहिले देशमा हाम्रा नेताहरूले, हाम्रा नेतागण साथीहरूले देश चलाउन खोजिरहनु भएको छ। उहाँहरू भ्रममा हुनुहुन्छ र हामी नेपाली जनतालाई भयो भ्रमबाट चिरफार गरेर कुहिरोको काग बनाएका नेपाली जनतालाई हामी निर्दिष्ट हाम्रो लक्ष्य, हामी नेपालीहरूले पाउनुपर्ने न्यूनतम सुख सुविधा, शिक्षा, स्वास्थ्य र सार्वजनिक यातायात जस्ता कुराहरूमा सरकारले आफ्नो भूमिका निर्वाह गर्नुपर्ने यो कुरालाई म जोड गर्न चाहन्छु। हाम्रा नेपालीहरूको मौलिक हक हित सुरक्षाको लागि हाम्रो मौलिक जरो किलो पार्टीले सदैव तपाईहरूको इच्छा, आकांक्षा, शिक्षा, स्वास्थ्य र रोजगारका यी यावत बेसिक आधारभूत कुराहरूलाई हामीले जोड गरेका छौँ। आउनुहोस् तपाईँहरू, अब आगामी दिनमा हामीले जसरी मौलिक जरो किलो पार्टीले आफ्नो सहृदयताको दर्शन अगाडि सारेको छ, सहृदयताको अर्थतन्त्र अगाडि सारेको छ, अब देशमा कस्तो आर्थिक समृद्धि ल्याउनु हो यसको मार्गचित्रका साथ हामी उभिएका छौँ। अब हामी बिस्तारै हामी नेपाललाई कसरी राजनीतिक समृद्धि वा भनौँ आर्थिक समृद्धिका साथ नेपाल र नेपाली जनताको लागि सुख शान्ति अमन चयनको लागि हामीले खाका अगाडि सारेका छौँ। हामी दर्शन लिएर अगाडि बढेका छौँ। हामी कसैको फोटोकपीको आधारमा, कसैको फोटोकपी सिद्धान्तको फोटोकपी लिएर नेपाल भूमिमा प्रयोगशाला गर्ने चेष्टा बोकेर अगाडि बढ्नुभएका आदरणीय मित्र नेताहरूलाई म के भन्न चाहन्छु भने उहाँहरू भ्रमको खेती नगरिकन नेपालको वास्तविकतालाई हेरेर नेपाल र नेपालीको चाहना अनुरूप नेपालले चाहेको जस्तो धर्म निरपेक्षता वा भनौँ अहिलेको जुन संविधानमा घृणावादको कपुतन्त्रको जुन जगजगी छ त्यो अन्ततोगतो हामीले अहिले जुन संविधानमा कति कुराहरू त्रुटि देखेका छौँ ती त्रुटिहरूलाई सच्याएर एउटा सबल नेपाल र सुखी नेपाली भनेर जसरी धेरै धेरै नेताहरूले हामी नेपालीहरूलाई भ्रमको खेती गरेर आफ्नो राज्यमा आसीन भएर नेपाली जनताको दुःख र नेपाली जनताको पीडालाई जिउको त्युँ राखेर जसरी अहिले नेपाली जनताको माझमा नेताहरूले आफू खुसी मनोमानी र आफ्नो व्यक्तिगत स्वार्थले अभिप्रेरित भएर जुन कार्य र पद्धतिहरू अगाडि सारिरहनु भएको छ, यो निराधार छ। यो लक्ष्यविहीन यात्रा नगरिदिनु हुनको लागि म आदरणीय नेताहरूलाई यसै कोण सभाबाट भन्न चाहन्छु। आगामी दिनका नवदुर्गा भवानीले सद्बुद्धि दिउन्। नवदुर्गा भवानीले हरेक मानिसको मानस पटलमा विज्ञानको बुद्धि, प्रवृत्तिको प्रगति, धर्मको विवेक र सहृदयताको सम्बन्ध रूपी न्याय सङ्गत यस्ता आशीर्वादहरू नवदुर्गा भवानीले सदैव आम नेपाली जनताका लागि दिउन् भन्ने शुभकामनाका साथ म अरू कुराहरू केही कुराहरू भन्न गइरहेको छु। आज जुन हामी यो सन्दर्भमा यो कोण सभा गरिरहेका छौँ, हामी हाम्रा नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई भन्नै पर्ने हुन्छ कि आज देशमा जे जति भ्रष्टाचार, जे जति राजनीतिक भ्रष्टाचार, नीतिगत भ्रष्टाचार, आर्थिक भ्रष्टाचार, यी यावत भ्रष्टाचारहरूको निर्मूल गर्नको लागि हामीले अभियान चलाएका छौँ। अब यो अभियानमा सहृदय मनहरूले, तपाईहरूले अनि तपाईहरू हामी सबै सहृदय मनहरू जोडिएर अब हामीले हाम्रो देशलाई कसरी यो अरूको प्रयोगशालाबाट कसरी चिरेर हामीले हाम्रो समृद्ध नेपाललाई नेपालीले खोजेको जस्तो, नेपाली जनताले चाहेको जस्तो र नेपाली मनले चाहेको जस्तो देशलाई कसरी अगाडि बढाउने भन्ने कुराहरू तपाईहरूसँग सरसल्लाह, तपाईहरूको सुझाव र तपाईहरूको माया स्नेहप्रति हामी सदैव तपाईहरूको यो स्नेह भावना, हामीले तपाईहरूको भावनालाई कदर गर्दै हामी तपाईहरूको सम्बन्ध, तपाईहरूको सहृदयताको दर्शन लिएर हामी तपाईहरूको घर दैलो आँगनमा आइपुग्दैछौँ। तसर्थ अब तपाईहरूले अब जरो किलो पार्टीको दर्शन के छ, जरो किलो पार्टी भनेको के हो, यी कुराहरू राम्रोसँग अध्ययन अनुसन्धान गरेर के ठिक र के गलत भन्ने कुराहरू खोट्याइदिन अथवा भन्नु छुट्याइदिनुहुन्छ भन्ने कुरा अभिलाषाका साथ म तपाईहरूलाई अब आउँदो 2076 सालको शुभ विजयादशमी, शुभ दीपावली, नुदया भिन्तुना र छठ पर्वको मुरी मुरी शुभकामना दिँदै तपाईहरूबाट बिदा हुन चाहन्छु। आगामी दिनहरूमा तपाईहरूसँग जोडिएर तपाईहरूकै साथ र समर्थन लिएर हामी हाम्रो देशको प्रतिमानलाई परिवर्तन गर्नेछौँ, यो विश्वास तपाईहरूलाई दिँदै आगामीका दिनहरूमा तपाईहरूकैसँग हामी सहकार्य र सुमधुर सम्बन्धका साथ हामी मौलिक जरो किलो पार्टी तपाईहरूको घर दैलो आँगनमा पक्कै आउनेछ भन्ने विश्वास राख्दै तपाईहरू माझमा ओझिलिन चाहन्छु। हस्त, जय होस्, जय जरो किलो।